जनतासँग चाहिँ कोच गरेर सल्लाह सुझावले गएका मान्छेलाई, व्यक्तिलाई अब नसोध्दा पनि हुन्छ।
मात्रै होइन कि पश्चिमदेखि लिएर पूर्वसम्मको, उत्तरदेखि दक्षिणसम्मको हाम्रो साथीहरूले।
पश्चिमदेखि पनि ओहो ओहो दिनुभयो।
होइन, हामी आफ्नो धरान बनाऊ भनेर, देश बनाऊ भनेर आएको हामी।
हजुर, त्यही त कतिपय मान्छे त भन्नुहुन्छ नि त नि, अब के अरे श्रमदानमा गयो होइन, भोट त हाल्नुभयो होइन, हजुरले भोट हालेको रहेछ।
हजुर
ए, हाम्रो मामा पनि आउनु भएको छ। नमस्कार मामा। हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
आज हजुर कहाँदेखि आउनुभयो?
म धरान 8देखि आएको छु।
ए, धरान 8देखि आउनुभयो।
हजुर
हो, धरान 8देखि। अस्ति तपाईँहरूले 10 लाख सहयोग गर्नुभएको थियो।
ज्यू, 30 10 लाख, ज्यू 10 लाख प्लस हो, एक रुपियाँ त मलाई थाहा भएन, 10 प्लस।
हो, 10 लाख। ओहो, 10 लाख प्लस। हजुर हजुर।
हजुर
यो आज चाहिँ तपाईँहरू यहाँ होइन ग्याबिन वाल लाउनको लागि होइन बिहानदेखि आउनुभएको क्यारे?
ज्यू, हजुर बिहानदेखि नै।
ओहो ओहो, योभन्दा पहिला यहाँ सहभागी हुनुभएको थियो कि थिएन?
हजुर म विदेशतिरै नै थिएँ, त्यसकारण अस्ति नै भर्खर आउनु साथ अस्तिको शनिबारको दिन त्यो पैसा यसो हात पार्नलाई म आएको थिएँ।
हजुर। ओहो ओहो, र हजुर,
हजुर गर्दाखेरि आज चाहिँ फेरि एकान्द्र मेटाउनुको लागि अब चाहिँ म शनिबारको दिन चाहिँ सायद कन्टिन्यू नै म आउँछु होला।
ओहो, कन्टिन्यूमा आउनुहुन्छ। भनेपछि योभन्दा अगाडि त हाम्रो मेयर साहबसँग प्रत्यक्ष भेटहरू भएको थिएन?
पहिला योभन्दा 2 वर्ष उहाँ भोट मागी हिँड्नुहुँदाखेरि चाहिँ भेट भएको थियो, मेरो घरमा पनि आउनु भएको थियो।
ओहो,
मेरो घरमा चाहिँ मेरो चोकमा गर्दाखेरि उहाँसँग यसो सेल्फी चाहिँ खिचेको थियौँ।
हजुर, ओहो, खिच्नु भएको थियो।
हजुर
ओहो, त्यतिखेर तपाईँलाई कस्तो लाग्थ्यो, मेयर साहबले भोट जित्नुहुन्छ जस्तो लाग्थ्यो?
मलाई त्यति बेला पनि लाग्थ्यो नै ज्यू, किनभने अरू अरू गाउँको साथीहरूसँग कुरा गर्दा योपालि त जिताउनै पर्छ, उहाँलाई जित्नुहुन्छ जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
लाग्थ्यो है? ओहो, त्यही त, अब जिताउनु पनि भयो हजुरहरूले होइन, अहिले जितिरहनु भएको छ, 2 वर्ष भइसक्यो होइन।
ज्यू हजुर
2 वर्ष भइरहँदाखेरि होइन उहाँको कामहरू कस्ता कस्ता कामहरू देख्नु भएको छ त हजुरले? अब भोट त हाल्नुभयो होइन, हजुरले भोट हाले अपेक्षा गरे अनुसार उहाँले काम गर्नु भएको छ कि छैन अहिले?
हजुर एकदमै हामीले जस योपालि चाहिँ उहाँलाई एकदम चिनेरै भोट लगाएको जस्तो महसुस हुन्छ र महसुस मात्रै होइन, हामीले प्रत्यक्ष रूपमा आँखाले देख्नु पाएको छौँ।
हजुर।
हजुर गर्दाखेरि एकदमै हामी उहाँमाथि एकदम निर्भीक विश्वास छ। हजुर
ओहो, र आज पनि दिनभरि उहाँसँगै सँगसँगै काम गर्नुभयो।
हजुर आज चाहिँ आज फर्स्ट दिन भनौँ न काम पहिला तल
हो, फर्स्ट दिन। हजुर, त्यही त, पहिला त भिडियो मार्फत हेर्नुहुन्थ्यो होला होइन, देश विदेशबाट होइन, र कतिपय मान्छेले त मेयर हर्क साम्पाङले सस्तो पपुलारिटी देखाएको हो पनि भनेर भन्नुभयो नि, तर अहिले प्रत्यक्ष तपाईँ आएर देख्नुभयो होइन, बिहानदेखि खटेको खटेको लास्टमा सब काम सबै सकेर मात्रै खाना खानुभयो उहाँले।
ज्यू हजुर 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 ज्यू हजुर हजुर
भनेपछि यो उहाँको पपुलारिटी देखाउनको लागि चाहिँ होइन रहेछ भन्ने तपाईँलाई पनि भान भयो।
हामीलाई त विदेशबाट नै हेर्दा नै त्यो अब आजभोलि सामाजिक सञ्जालले गर्दा फेसबुक युट्युबमा हेर्दाखेरि हामीलाई चाहिँ एकदम विश्वासै थियो।
हजुर हजुर
कारण किनभने उहाँले एकदम प्रत्यक्ष रूपमा हामीलाई देखाइराख्नु भएको छ मिडियाबाट, त्यस कारणले हामीले एकदम विश्वास लागेर नै हाम्रो केही थोर बहुत हामीले डोनेसन दिँदा पनि एकदम भित्र आत्मादेखि नै केही न केही उहाँलाई मद्दत गर्नुपर्छ भनेर हामी विदेशमा बस्ने मान्छे सबै साथीभाइ मिलेर हामी सल्लाह गरेर के अरे मिटिङ बसेर हामीले उहाँको लागि थोर बहुत सहयोगलाई जुटाएर अस्ति हामीले
हजुर, हस्तान्तरण गर्नुभयो होइन।
हस्तान्तरण गरेको।
हजुर हजुर, भनेपछि उहाँले होइन धराने जनताको लागि हितको लागि काम गर्नुहुन्छ, हजुरलाई पनि विश्वास छ पक्का?
एकदम विश्वास भविष्यमा सायद राम्रै हुँदै जान्छ, उहाँ राम्रै होस्, उहाँलाई एकदमै यसरी नै राम्रो हुँदै जाओस् भन्ने हामी अब के अरे सङ्कल्प गर्दछौँ।
हजुर हजुर,
साथै भविष्यमा यसो प्रधानमन्त्रीसम्म हुनु पाए झन् राम्रो हुन्थ्यो उहाँ जो जस्तो लाग्छ।
झन् राम्रो हुन्थ्यो होइन। हो हो, हजुरले यसो भनिरहँदाखेरि अब कति उहाँको विपरीत पक्षहरू हुनुहुन्छ, विपरीत हाम्रो ऊ हुन्छ, उहाँको दलै हुन्छ होइन, र उहाँलाई विरोध गरिरहनु भएको छ क्या।
हजुर
मेयर हर्क साम्पाङजीले आफै पनि भन्नुहुन्छ होइन, मलाई पार्टीले घेराउ गरेको छ, घेरा गरिरहेछ कि म स्वतन्त्र भएको कारणले हो, मेरो कोही छैन भनेर त्यसो गरिएको हो पनि भन्नुहुन्छ आफै। के जस्तो लाग्छ हजुरलाई अहिले?
हजुर भने अब यसो बुझ्दै जाँदाखेरि पहिला पहिला हामी एकदमै अन्धकारमा नै बसेको रहेछौँ।
हो, हजुर,
उहाँहरू अब आजभोलि जे होस् धरानबाट हाम्रो मेयर साहब अनि काठमाडौँबाट अर्को मेयर साहब अनि पश्चिममा पनि मेयर साहब गोपी हमाल मेयर साहब, उहाँहरूले यो जित्नु भएपछि निकै नै जनताले पक्का के के भएको रहेछ भनेर चाहिँ बुझ्नु पाउँदाखेरि हामी एकदमै उहाँहरूलाई चाहिँ अब सपोर्टै गर्नुपर्छ जस्तो लाग्छ।
बालेन शाह, हजुर, गोपी हमाल, हो
हजुर
हो। र अहिले धरानमा विभिन्न कामहरू भएको कामहरू होइन देश विदेशबाट हेर्नु पाउनु भएको छ होइन, के कस्ता कामहरू हुन्छ होइन, कार्यपालिका हलमा के के कुरा हुन्छ, जनप्रतिनिधिहरू कसरी बस्नुहुन्छ, कसरी कुरा गर्नुहुन्छ, त्यो सबै देख्नुहुन्छ छर्लङ्ग।
हजुर एकदमै सबै देखिन्छ ज्यू देखिन्छ।
हजुर हो, हो,
तर अब आफ्नो आफ्नो विचार हो, उहाँहरूको विचार त्यो होला।
हजुर हो,
अब हाम्रो मेयर साहबको विचार र उहाँहरूको विचार मिलेको छैन होला सायद, भोलि पर्सि मिल्दै जान्छ जस्तो लाग्छ मलाई।
मिल्नु पनि पर्यो होइन।
यो मिल्नु पर्यो।
र सुम्निया पारुहाङको लागि 10 लाख प्लस सहयोग गर्नुभयो होइन?
ज्यू हजुर,
ओहो, तपाईँहरू विदेशमा बस्ने महानुभावहरू हुनुहुन्छ कि के हो, लाउरेहरूको टिम हुनुहुन्छ कि कसो?
हामी धेरै जस्तो लाउरे नै भनौँ न।
हजुर,
आजभोलि British army, Singapore police, Nepal army, Indian army, हामी सबै मिलेर बसेका छौँ अहिले त्यहाँ।
सबै मिलेर हो हो हो, र सहयोग पनि सबैजना भएर दिनुभयो। हो हो,
सबैले दिनुभएको छ। हामी धरानको टोलीले मात्रै होइन कि पश्चिमदेखि लिएर पूर्वसम्मको, उत्तरदेखि दक्षिणसम्मको हाम्रो साथीहरूले ज्यू हामीले हाम्रो धरानमा यस्तो हुँदैछ, सहयोग गर्नुहुन्छ हुन्न भन्दाखेरि हुन्छ भन्नेले अब दियो, हुन्न भन्नेले अब उहाँहरूको अब आफूले कर लाउनु मिलेन होइन।
पश्चिमदेखि पनि हो हो दिनुभएको छ। हो, हुन्छ भन्नुभयो। हो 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 हो। र अब कुनै ठाउँमा होइन तपाईँहरूलाई पनि होइन सहयोग के अरे काम भयो भने अरू ठाउँमा पनि तपाईँहरू सहयोग गर्न तत्पर हुनुहुन्छ।
एकदम एकदम। अब फेरि तपाईँको अर्को ठाउँमा प्रोजेक्ट भयो भने म बनाएको साथीहरूलाई फेरि झकझगाउँछु।
हजुर
अब एकै ठाउँमा त दुई तिन तल्ला अब मान्नु अप्ठ्यारै हुँदो रहेछ।
हजुर, अप्ठ्यारो हुन्छ। हो
अर्को ठाउँ प्रोजेक्ट भयो भने म बनाएको साथीलाई फेरि झकझगाउँछु। हजुर
तपाईँले कोअर्डिनेट गरेर लिनुभएको त्यो पैसाहरू।
ज्यू हजुर हजुर
हो, हुन्छ, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ज्यू, thank you हजुर, धन्यवाद।
र हजुरहरूको होइन टिमबाट कोअर्डिनेट गरेर त्यत्रो धेरै आर्थिक सहयोग लिनुभयो होइन। तपाईँ घर साथीहरूलाई के भन्न चाहनुहुन्छ? अहिले पनि विदेशमै हुनुहुन्छ होला, देश बाहिरै हुनुहुन्छ होला होइन?
उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि अर्को प्रोजेक्ट सुरु भयो भने चाहिँ फेरि फेरि पनि आशा उहाँहरूसँग एकदमै आशावादी छु र उहाँले यसरी नै सहयोग गर्नुहुन्छ भने म धेरै धेरै आशा राख्दै मेरो दुई शब्दलाई यहाँ नै अन्त गरेँ।
हजुर
हजुर,
हुन्छ, हस्, हजुरको नाम भनिदिनुहोस् न।
कृष्ण कुमार राई।
कृष्ण कुमार राई। हुन्छ, हस्, thank you sir. हाम्रो सबै वृद्ध, हाम्रो भनौँ न कति वर्ष? 60?
म 66 वर्षको अब हुन आँट्यो साउनमा, अब लागेको साउन।
हजुर, 66 वर्ष हुन आँट्नुभयो र उहाँ यस्तो अवस्थामा न साउन लागेको होइन, यस्तो अवस्थामा हेर्नु त यत्रो उमेरमा पनि यहाँ आएर श्रम गर्नुहुन्छ, प्रत्येक अभियानमा जोडिरहनु भएको छ। हाम्रो दान बहादुर बुवा हुनुहुन्छ। नमस्कार बुवा। नमस्कार।
नमस्कार।
आज तपाईँले के के काम गर्नुभयो त? आज के के भयो हाम्रो यहाँ धरानमा, हाम्रो सर्दु खर्दु खोलामा बगरैभरि मान्छे हुनुहुन्थ्यो।
होइन, मान्छेको त यहाँ अहिले आज त अस्ति र आज सिममै होइन मान्छे।
हो हो
अब हामीले गन्न पनि भ्याइएन, अब गनेर पनि साध्यै नहुने। अब के धारो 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 बिटुवा आएका आइछन्, अहिले पनि आउँदैछन्। यो गनेर के साध्य? अब यहाँ बेलुकासम्म आउने र जानेको यहाँ सिमाउँदैन।
हो
अब कति आउने कति जाने यो भनेको किनभने यो एउटा चाहिँ एउटा भट्टी जस्तो भयो क्या, एउटा गोदाम जस्तो हो।
गोदाम जस्तो
कति जाने कति आउने यसको के टुङ्गो हुँदैन।
टुङ्गै हुँदैन। ओहो।
र यस्तो यो काममा कुन कुन काम कसले गर्ने, कुन कुन काम कसले गर्ने भन्दाखेरि मैले चाहिँ काम आज मैले ढुङ्गा
र आज के के काम गर्नुभयो बुवा? हजुर
बोक्ने काम गरेँ।
हजुर,
अब अनि बढी मात्रा ढुङ्गा बोक्ने काम गरेँ, त्यहाँबाट अलिकति फेरि बोकाउने काम पनि गरेँ, फेरि बोकाउने काम पनि गरेँ, बोक्ने काम पनि गरेँ। त्यहाँबाट अनि मैले आज बढी मात्रा त यो मिडियामै बोल्ने काम गरेँ, मिडियामा बोल्ने काम गरेँ।
मिडियामा बोल्ने काम गर्नुभयो। ओहो, के विषयमा बोल्नुभयो त मिडियामा चाहिँ?
म यो विषयमा त हाम्रो सङ्गीता धमलाको बारेमा पनि मलाई क्वेसन आयो, अब यो पार्टीको बारेमा पनि क्वेसन आयो।
ओहो
अब यसलाई पनि मैले अलिकति फोकस गरेर अब चेलीजोरू मैले जानेको र सकेको दिएँ।
ओहो,
अब उहाँहरूले कतिसम्म बुझ्ने कतिसम्म नबुझ्ने त उहाँहरूको तजबिज र उहाँहरूको विचारको कुरा हो। र एकदम अबको परिणाममा, अबको नीतिमा, अबको समयमा यहाँ झोक्राएर कसैले बसेर, यहाँ रिसाएर कोही बसेर अब हाम्रो देश बनाउन कसैले नसोध्दा हुन्छ। यो त देश बनाउनु पर्नेछ। आज यो आज धरान मात्रै होइन, अब देशले मूल्याङ्कन गरेको हाम्रो स्वतन्त्र नागरिक समाजलाई विश्वले, देशले यो देश त के एउटा नेपालको देश त भनेको खोर्सानी बारी हो, यो विश्वभरिको खोर्सानी बारी अरे, यो खोर्सानी रोप्ने मात्रै अरे हो
विश्वले त्यही त, अब कतिले त भन्नुहुन्छ नि स्वतन्त्रले के गर्नु हुँदैन भन्नुहुन्छ नि त।
कसैले।
हजुर, को?
त उनीहरूले त त्यही बुझेर भनेको हो।
ओहो
तर उहाँहरूलाई हामी झल्का देखाइदिँदैछौँ, उहाँहरू हेर्न पाउँदै हुनुहुन्छ। उहाँहरू जति हेरो त्यति हामीलाई, किनभने उहाँहरूले सिद्ध्याउन खोजिरहेको छ। तर उहाँहरूले सिद्ध्याएर अब हामी यहाँ जनतासँग हातेमालो गरेर जनतासँग भिजेर जनतासँग चाहिँ कोच गरेर सल्लाह सजाबले गएका मान्छेलाई व्यक्तिलाई अब नसोध्दा पनि हुन्छ। जनतासँग चाहिँ कोच गरेर सल्लाह सजाबले गएका मान्छेलाई व्यक्तिलाई अब नसोध्दा पनि हुन्छ। यो त प्रधान त जनता रहेछ। ओ जनताभन्दा ठुलो त केही होइन रहेछ।
केही होइन रहेछ।
अब नेता भनेको त किनभने एउटा बाह्र घोचो पर्छ त। जनता भनेको त प्रधान रहेछ। जनता प्रधान हो, जनता सक्षम हो, जनता विद्वान हो। जनता होला कोही कसैको चेतना उक्सिएको छैन होला, कसैले अब बुझेका छैन होला, त्यो आफ्नो ठाउँमा छ। तर बुझ्ने जनताहरू धेरै करेक्सन भइसके, बुझ्ने जनताहरू धेरै आक्रोश भएर चाहिँ उठिसकेको कुरामा आज यो मलाई नेपाल देश मात्रै होइन, अब विश्वले मूल्याङ्कन गरेको हाम्रो नेपाल देश अहिले कसका कारणले भनेदेखि यहाँ यो हिजोका पुराना दलहरूले पुराना पार्टीको कारणले अलिकति झल्काउन खोजेको थियो माओवादीले।
नेपाल देश।
त्यो अलिकति बिचमा पार्टीले बिगारेको होइन, व्यक्तिले बिगारो। व्यक्तिले अलिकति बेग रोकिदियो, पार्टी के व्यक्तिले अलिकति बेग रोकिदिएर पार्टीले गर्दाखेरि अब पार्टी नै यो माओवादीसँग फेरि सातगाँठ गरेर अलिकति बिचमा रोक लगाइदिनुले गर्दाखेरि आज माओवादी तेस्रो नम्बरमा ओर्लिनु पर्यो, नभए त पहिल्यै हो।
हो बुवा, हो। र तपाईँ यसरी अभियानमा हिँडिरहनुहुन्छ होइन, हिजो भर्खर पनि तपाईँले सम्मान पत्र पाउनुभयो होइन, कतिको खुसी हुनुहुन्छ?
अनि म त किनभने त्यो मेरो म खुसी नै भएँ भनौँ न। अब किनभने मेरो अब मैले देखोस् मैले गरेको योगदान मलाई किनभने मलाई त्यो सबै अब मेरो आम्दानी नै ठुलो रकम नै दिने कुरा होइन, मलाई त छुस्सत, मलाई त किनभने सम्मानभन्दा ठुलो कुरा केही पनि होइन।
हजुर, सम्मान।
यहाँ पैसा ठुलो भन्छ नि, पैसा ठुलो होइन। र सम्मान उहाँहरूले गरेकोमा उहाँहरूले मलाई अब कुन ढङ्गले कुन तरिकाले उहाँहरूले पनि सोच्न सक्नुभयो होला, मेरो त्याग तपस्या, मेरो दुःख, मेरो परिश्रम भनेरै उहाँहरूले पनि मलाई किनभने हाम्रा हर्क साम्पाङ मेयरज्यूले मलाई किनभने त्यो सोचेर पनि होला। म त किनभने पहिले सुरुदेखिको म त उहाँलाई कुर्सीमा राखेपछि मात्रै होइन, उहाँलाई जिताएर मात्रै होइन, यहाँ यो धरान मात्रै नभएर अरू विश्वलाई थाहा छ, विश्वलाई अमेरिकालाई पनि थाहा छ, चाइनालाई पनि थाहा छ, ब्रिटिसलाई पनि थाहा छ, कोरियालाई पनि थाहा छ, अब सबै देशहरूलाई थाहा छ। म अहिले जोडिएको होइन, अहिले उहाँलाई जिताएर उहाँलाई कुर्सीमा बसा राखेपछि जोडिएको होइन।
हो
म त पहिले सङ्घर्ष गर्दै, लडाइँ लड्दै, युद्ध गर्दै, हातेमालो गर्दै अब यो चाहिँ हाम्रो पुरानो संस्कारलाई तोड्दै अब नयाँ व्यवस्था स्थापना गरेर अब तपाईँ हामीले अब देशको उन्नति विकास किनभने हामीले गर्दै जानुपर्छ भन्ने खालको म एउटा बुढो मान्छे भए तापनि म त्यस्तो खालको जिज्ञासा, त्यस्तो खालको चाहिँ म के अरे बाटो खोल्नुपर्छ।
हजुर,
बाटो खोलेपछि एक दिन न एक दिन घाटटुङ्गे मुर्दा खान पाइन्छ। हामी आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, लागि पर्छ।
हुन्छ।
ल ल धन्यवाद।
जाँदा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
हजुर,
जाँदा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा सम्पूर्णलाई धन्यवाद, एकदम धन्यवाद दिन्छु।
धन्यवाद। हुन्छ
मुरीदेखि बाहेक अझै दुई पाथी बढ्ता उहाँहरूलाई धन्यवाद दिने, किनभने आज यो सातगाँठ गरेर हामीलाई चाहिँ हातेमालो गरेर चाहिँ उहाँले सहर सघाउ पुर्याइदिने यो श्रमदान गर्न आउने श्रमदाताहरूलाई म धन्यवाद दिएर उहाँहरूलाई एकदम हात जोडी दस उम्ली हात जोडी बिन्ती गर्दै म बिदा हुन्छु।
हुन्छ, हस्, thank you. हुन्छ,
हवस् त, धन्यवाद घिमिरे, धरान 11।
हस् त, हुन्छ, हस्, thank you.
धन्यवाद।
हस्, आउनु मास्टर, यस्तो घुम्ने मान्छेहरूलाई सोध्नुपर्छ। पछि हाम्रो श्रमदाताहरू काम गरिसकेर फर्किने क्रम जारी छ है। कति त गइसक्यो भने कति यसरी आउँदै हुनुहुन्छ। र आज दिनभरि काम, सबैजना फर्किँदै फर्किँदै हुनुहुन्छ है। ल ल ल, फर्क्यो।
ल
ल ल र लु त गीत गाउँ त, लु ल ल है ल
ल। दाइले के ल्यायो मालमाता सर्दुखोला बनियो कलकत्ता आइया।
ल, ठिक छ है, ल ल।
पानी पर्यो हरियो बलियो पक्का माया मारेकै भनियो तलको पानी तलैमा तुरुरु जति रुँदैछ धुरुरु साइला दाइ।
ल हाम्रो देमाहरूले गीत गाउनु भइरहेछ।
अब के गाउने?
ल भोजपुरी गीत गाइदिनु।
भोजपुरी? ए ल ए ल ए डालीमा सरदु सहर भो यसै पानीमा।
कान्छी
अनि ल को को लाउँदैछ
ल ल ल
गाईलाई यो युद्ध हामीले जितिन्छ लै लै।
ल ल हुन्छ, धन्यवाद, हुन्छ धन्यवाद। ल रमाइलो, ल बाई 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 बाई। हाम्रो श्रमदान गरेर फर्किने टोली हुनुहुन्छ, उहाँहरू साह्रै रमाइलो गर्दै गीत गाउँदै हुनुहुन्छ। ल यति धेरै 6वटा जाली भरिसक्नु भएको छ। यहाँ हाम्रो महानुभावहरूले र हाम्रो म्याथ तयार हुनुहुन्छ र हाम्रो यहाँ सरसँग थोरै कुराकानी गरौँ है त।
भन्नु न।
नमस्कार।
नमस्कार।
हजुर, आज कहाँदेखि आउनुभयो ढुङ्गा बोक्नका लागि चाहिँ?
म धरान 17बाट।
धरान 17बाट।
हजुर।
ओहो। अनि अब आज कति बजीदेखि यहाँ ढुङ्गा बोकिरहनु भएको छ र कहिले कति बजीसम्म बोक्नुहुन्छ तपाईँहरू आज?
आज हामी कति 7:30 बजी 8 बजी यहाँ आइसकेका थियौँ क्या हो।
हजुर हजुर।
हजुर। त्यसबाट हामी होइन काम सुरु गरेको अहिलेसम्म अब गरिराखेकै छौँ।
गरिरहनु भएको छ?
हजुर।
गरिराख्नु भएको छ?
गरिराखेका छौँ, निरन्तर गरिराखेका छौँ।
हजुर, निरन्तर। र यति धेरै जनसङ्ख्यामा हाम्रो श्रमदाता हुनुहुन्छ, हौसलाका साथ काम गर्नुभएको छ। यो ऊर्जा कहाँबाट आयो हजुरलाई काम गर्ने ऊर्जा?
यो उत्प्रेरणा चाहिँ हामी आफ्नो देश बनाऊ, धरान बनाऊ भनेर चाहिँ हामी फुर्त फुर्तभित्र हृदय मनले गरेर चाहिँ हृदयभित्र आउँछ होइन, उत्सुक जागेर नि हामी हृदय मनले आएका हौँ।
हजुर। हो, तपाईँहरूलाई कसैले यहाँ जाउँ भनेर आउनु भएको त होइन नि, जानुपर्छ है भनेर आउनु भएको होइन नि?
होइन होइन होइन, हामी आफ्नो धरान बनाऊ भनेर, देश बनाऊ भनेर आएको हामी।
हजुर। त्यही त कतिपय मान्छे त भन्नुहुन्छ नि त नि, अब के अरे श्रमदानमा गयो होइन?
हामी आफ्नो देश कसरी बनाऊ होइन, देश यो नेताहरूले सबै बिगारे, देश चाहिँ यो भ्रष्टाचारमा डुबाए, देश कङ्गाल बनाए, गरिबलाई के अरे जनतालाई गरिबीमा मारे होइन।
हजुर। हो हजुर
त्यसले गर्दाखेरि हामी अबदेखि यो चाहिँ हामी भनौँ न एउटा जस्तो हाम्रो मेयरले चाहिँ एउटा सुरुवात गर्नुभयो होइन, हाम्रो देशलाई पनि त्यस्तै नेताको जरुरत छ भनेर चाहिँ हामी उहाँको अभियान देखेर हामी चाहिँ उत्प्रेरित भएर आएको
हजुर। हो। तपाईँले यसो भनिरहँदाखेरि मेयर हर्क साम्पाङजीको विपक्षज्यू त भन्नुहुन्छ नि त नि, मेयर हर्क साम्पाङले केही गरेन, मेयर हर्क साम्पाङज्यू आइसकेपछि धरानको के अरे अब भनौँ न धरान बिग्रियो भनेर भाड भैलो भयो भनेर धरानको सामाजिक सञ्जालहरू होइन यसो बिग्रियो भनेर भन्नुहुन्छ नि त नि।
हो। यो अहिले राष्ट्रव्यापी नै त्यस्तै छ, किनभनेदेखि उहाँहरूलाई चाहिँ अब त्यो देश विकास गर्ने मान्छे होइन, देश विकास गर्ने मान्छे चाहिँ अब उनीहरूलाई चाहिँ राम्रो पत्दैन उहाँहरूलाई, किनभनेदेखि भोलि उहाँहरूले चाहिँ अब त्यो खान पाउनुहुन्न, घुसखोरी गर्न पाउनुहुन्न, भ्रष्टाचार गर्न पाउनुहुन्न भनेर चाहिँ अब उहाँहरूलाई मन नपरेको हो चाहिँ यो।
हजुर।
यसरी चाहिँ उहाँहरूको विरोधीहरूले चाहिँ यो दुष्प्रचार गरेको हो जस्तो लाग्छ मलाई चाहिँ।
हो। र तपाईँहरूको वडा छ 7 नम्बर वडा होइन, 17 नम्बर?
हजुर, हाम्रो 17 नम्बर वडा हो।
हो, 17 नम्बर वडामा हाम्रो तपाईँहरूको जनप्रतिनिधिले कस्तो काम गरिरहनु भएको छ?
खै जनप्रतिनिधिले अब खासै अब पहिले त गर्नु भएको थियो, अहिले चाहिँ खासै गरेको त्यस्तो अब चाहिँ नयाँ कामहरू त अब त्यति देखिँदैन भनौँ न, अहिले चाहिँ देखिएको छैन।
हो। उहाँ त्यो अगाडिको साल पनि उहाँ जनप्रतिनिधि उठ्नु भएको थियो, तपाईँको जनप्रतिनिधि जो हुनुहुन्छ नि अघिल्लो साल पनि उठ्नु भएको थियो।
हजुर हो,
ओहो।
पहिले पनि उहाँले जित्नु भएको होइन, जनप्रतिनिधि भन्नुभयो नि, उहाँले जित्नु भएको हो।
हजुर हजुर।
पहिले हामीले एकदम उ गरेरै दिएको हो उहाँलाई चाहिँ, अब भनौँ न अब काम गर्नु पहिलेको काम देखेर हामीले दिएको हो, तर पछि पनि हामीले उहाँले त्यस्तै गर्नुहुन्छ भनेर हामीले दिएका थियौँ।
ओहो। हजुर
तर हामीले त्यो चाहिँ जुन आशा गरेका थियौँ त्यो चाहिँ आशामा चाहिँ हामीले चाहिँ आशैमै रह्यो। त्यसले गर्दाखेरि अहिले अब हामी एकदम अब आउने भविष्यको 84को चुनावमा होइन मा चाहिँ एकदम सोच विचार गरेर मात्रै अब यहाँ हामी नेता चुन्नेछौँ हामी।
हजुर। भोट दिने नेता चुन्ने हुनुहुन्छ। हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो बमबहादुर थापा।
बमबहादुर थापा। हुन्छ, thank you.
हजुर, धरान सरकार।
Dharan 17।
हस्।
उहाँ निकै हाम्रो धरान 17बाट आउनु भएको छ, हाम्रो बमबहादुर थापा भन्नुभएको छ। यसै गरेर हाम्रो मेयर साहबहरू चाहिँ खोलामा आइसकेको हुनुहुन्छ, जाली जाली ड्रेसिङ गर्ने काम भइरहेछ।
लिएर ग्याबिन जाली भर्नको लागि यहाँ तयारी अवस्थामा छ र यसरी यहाँ काम भइरहेछ। र अब यो पहिलाको जाली माथिबाट चाहिँ अब लाउने भनेर भन्नुभएको छ। यसरी चाहिँ काम भइरहेछ। ल हजुरहरू देखिरहनु भएको छ। सचेत धरानी र गार्डन जोगाउनको लागि श्रम भइरहेछ। र आज चाहिँ हाम्रो माथि आराधना मुनिको ग्याबिन जाल के अरे बुन्नको लागि हुनुहुन्छ भने दुई भाग छ हाम्रो श्रमदाताहरू, दुई भाग बनेर छुटेर काम गरिरहनु भएको छ। यसरी काम गरिरहनु भएको छ। ल नाना नमस्कार।
नमस्कार।
आज तपाईँहरू दुई भाग भएर काम गर्नुभएछ नि, बारी खोलैभरि बारी माथिभन्दा माथिदेखि शिरदेखि पुछारसम्म,
आज हामी खोलैभरि भएर काम गरिरहेको छौँ, भातभन्दा पनि खोलैभरि। हजुर,
शिरदेखि पुछारसम्म।
शिरदेखि पूजासम्मै छौँ आज।
हो ल हाम्रो नाना तपाईँ पनि आज आउनुभयो होइन, सक्रिय श्रमदाता चाहिँ हुनुहुन्छ। अब यो काम चाहिँ कति बेलासम्म चल्छ हजुरहरूको?
हजुर,
कति बजीसम्म काम गर्ने योजना छ आज?
आज बेलुकै गरिन्छ, दिनभरि गरिन्छ।
दिनभरि गरिन्छ नि? ओहो
निकै दिन भयो नगरेको श्रमदान, हिजो अस्ति आइएन है।
ए हिजो जस्तै आउनु भएन।
म चाहिँ आइनँ, अरू त आउनुभयो।
ए हजुर, अहिले मौन्दा क्षेत्र पनि काम भइरहेको छैन होइन?
अहिले पानीले रोकियो हाम्रो त्यहाँ पनि काम, कहिले सघाउनु जस्तो भइसक्यो।
ओहो हजुर हजुर भइसक्यो है।
आफूलाई हतार हुन्छ छिटो सघाउनु त।
पानीले गर्दा घरमा बस्नु परेन होइन?
पानीले कामै गर्न दिँदैन।
हजुर ल यसरी यहाँ काम गर्नु हाम्रो बुवा नि आउनु भएको छ। ल यसरी सबैजना हातैमालो हुँदै काम गर्नुभएको छ। र माथि तपाईँले देखिरहनु भएको छ आराधना मुनि पनि काम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, खोलाइभरि यहाँ हाम्रो श्रमदादाजीहरू हुनुहुन्छ। यसरी यहाँ तलतिर हाम्रो सचेत धरानीसम्मको र गार्डनको खोलातिर मास्तिर पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ल यहाँ फोटो खिच्दै हुनुहुन्छ गिताङ्गे टोली।
आज चाहिँ हामी यो श्रम संस्कृति पार्क धरान सबैजना धरानवासीहरूले यो हाम्रो एउटा यो पहिचान श्रम संस्कृति यो एउटा भनौँ न पर्यटकहरूलाई चाहिँ आकर्षित गराउनको लागि र एउटा हाम्रो धरानको पहिचान बुझाउनको लागि चाहिँ आज यो श्रम संस्कृति पार्कलाई चाहिँ बचाउनको लागि आज हामी यो सबैजना श्रमदाताहरू जम्मा भएर चाहिँ आज यहाँ ग्याबिन लगाउने जाली भर्ने काम गरिरहेका छौँ।
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ आज स्पेसल?
एकदम हौसलाका साथ आफू पनि एकदम स्फूर्तका साथ चाहिँ जाँगर चलाएर चाहिँ यसो काम गरिराखेका छ।
हजुर हजुर।
अरूले पनि यसरी नै गर्नु होला भनेर हामी चाहिँ आह्वान गर्दछौँ। र अब बाँकी रहेका जो जो विरोधीहरू छन् उहाँहरूले चाहिँ यो कुनै हाम्रो नगरपालिकाको लागि होइन, हाम्रो मेयर साहबको लागि होइन, यो चाहिँ हामी एउटा धराने जनताको लागि चाहिँ गर्नुपर्छ भन्ने सोच लिएर एकदम सकारात्मक सोच राखेर चाहिँ आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले यो जुन आज यो श्रमलाई विरोध गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूले चाहिँ अब बुझेर होस् नबुझेर होस् होइन, उहाँहरूको बुझाइ चाहिँ एउटा के छ भने एकजना मेयर साहबले मात्रै उहाँको व्यक्तिगत कामको लागि गरे जस्तो सोचेर होइन, उहाँहरूले चाहिँ त्यो सोच्नु भएको छ, तर त्यो होइन, उहाँहरूको सोच अलिक फरक भएर आफ्नो विचार फरक भएर चाहिँ यो सोच्नु भएको होला।
हजुर हजुर।